को छ यहाँ पार्टीको को को हुनुहुन्छ? नरिसाउनुहोस्। काङ्ग्रेस, कम्युनिस्ट, एमाले। यहाँको नेपाल अधिराज्यको कारखानाहरू छाने र त्यो मास्ने चाहिँ यिनीहरूै हो। त्यो त पनि गरेको होइन। अब अहिलेको मेयरलाई चाहिँ म धेरै धेरै म के आशीर्वाद दिन्छु, शुभकामना बधाई दिन्छु भने खोला जोगाउनु भएको छ, खोल्सा जोगाउनु भएको छ, रुखपात जोगाउनु भएको छ। अनि 5 लाखको चाहिँ क्षति गर है रामकुमार श्रेष्ठ र हर्क साम्पाङ मिलेर 5 लाखको क्षति गरौँ भनेर उहाँनिर पुलिस प्रशासनमा दिएर अनि 14 दिन हातकडी लाएर राखे, दुनियाँभर गरे। तिलक राई पनि हाम्रै मान्छे हो, तिलक राई पनि हाम्रै मान्छे हो, त्यो मन्जु भण्डारी पनि हाम्रै यहीँको मान्छे हो। अनि अरू त्यो राजु त्यो के अरे त्यो इन्जिनियर पोखरेल हौ, राजु पोखरेल, राजु पोखरेल हरेक गरेर मान्छेलाई कुटकाट गरेर खोलातिर कुटेर रगत पछि पारेर उयो राजेश खिमदुङलाई त ठहरै पार्ने गरी कुटेको।
हो, राजु हो, राजु पोखरेल आफ्नै हो त।
यहाँ सबैलाई दोसेर बोल्छ भनेर मेरो त खिच्नु पनि डराउँछ मान्छेहरू, नानीलाई पनि डर लाग्दै होला यहाँ धेरै के के बोल्छ भनेर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो स्मन्दा राई, धरान 18 चेलीसम्मको उयो सहसचिव।
हजुर, सचिव। के त हाम्रो म्यामले त भन्नै पर्दैन।
भन्नु न।
नमस्ते पत्रकारज्यूहरूलाई पनि।
हजुर, एकदम।
मेरो चाहिँ पूर्णमाया राई, म धरान 18 चेली समूहको चाहिँ अध्यक्ष हो म।
आज फेरि आउनुभएको छ है। हजुर त हप्तै पछि आउनुहुन्छ त है।
ए म त आउँछु त कराउनु,
एकदमै धेरै राम्रो, एकदमै राम्रो छ होइन।
सत्य कुरा बोल्नु त म त आउँछु।
हजुर सत्य कुरै बोल्नुहुन्छ नि त होइन। सत्य कुरा बोल्नुको लागि र सत्य होइन को लागि त आउनै पर्छ नि त होइन र।
ओ अन्त सत्य कुरा बोल्ने हो होइन।
एकदमै हजुर। हो,
अब म चाहिँ के भन्छु भने आज चाहिँ अलिकति हामीले यहाँनिर यसो 100-150, 100, 200, 500 जम्मा गरेर अलिकति चाहिँ खाजाको लागि बजेट दिउँ भनेर आइरहेछौँ होइन।
आज चाहिँ विशेष गरी के को लागि आउनुभयो भन्नुहोस्
तर मेयरलाई पनि भेट्ने भनेको मेयर चाहिँ अब माथि हुनुहुन्छ अरे, अब आउनुहुन्छ होला, आउनु चाहिँ अब
भनेपछि मेरो साहबको पर्खाइमा हुनुहुन्छ।
हजुर मैले अघि नै फोन गरेर हिजै हाम्रो कन्फर्म गरिसकेको छौँ मेयरसँग होइन, आउँछौँ हामीहरू भनेर, हुन्छ आउनुहोस् भनिरहनु। तर हामी त्यहाँ काम गर्नु जान्छ, आज नजाने भने त फेरि साथीहरू त सारी सारी लाएर त जोसिँदैछ नि त जाने भनेर। फेरि अब जाने भए पनि जाने नि, अब किन त्यहाँ पुग्नु, किन यहाँ आइसकेपछि त्यहाँ पुग्दा नै हुन्छ, पुग्दा नै हुन्छ।
हो नि, यहाँ आइसकेपछि त्यहाँ पुग्नु ठुलो कुरा होइन होइन। यति राम्रो
म आज चाहिँ के भन्छु भने अब सत्य कुरा भएको कुरा होइन। म चाहिँ अब हामी चेली समूहले चाहिँ अब धेरै बजेट दिनु पनि सकेनौँ होइन, जति हुन्छ त्यति अहिले हामी दिन्छौँ होइन। यहाँ दत्त दाईलाई भाइलाई दिनुपर्ने होला, हामीहरूले त लिनुहुन्न अरे, दत्त भाइलाई नै दिन्छौँ हामी होइन। अनि म चाहिँ केमा खुसी छु भने हाम्रो मेयरको कामबाट यहाँ पनि वृक्षारोपण भयो होइन, रुखपातहरू सबै काटेर काटेर यहाँ हामी पहिला 10-12 वर्ष भइसक्यो हामीले जङ्गलको लागि हामीहरू आएर यहाँनिर हरेक गरेको दुःख गरेको। म जनसरोकारको उपाध्यक्ष पनि हो होइन, जनसरोकारबाट पनि हामी यहाँ आउँथ्यौँ। त्यो सर्दु खोलामा यतातिर ड्यामहरू बनाउनुपर्छ, पानीको ट्याङ्की ठुलो ठुलो बनाउनुपर्छ। हामीले यहीँको पानीले सदुपयोग गऱ्यो भने यहाँको पानीले नै पुग्छ हामीहरूलाई। जङ्गल पनि रोप्नु पर्यो। यो त यो जङ्गलको यहाँको बस्तीहरू त हटाएको छ, हटाएको पहिले हाम्रो वीरेन्द्र राजाले यहाँ धरानको लागि स्रोत के त खानेपानी भनेर यहाँको जनता हटाएको। तर अब जो जनताहरू पनि जालेर साले गरेर हामीले त मुद्दा पनि खेपिरहेछौँ, हामीले मुद्दा हालेको छौँ उसबाट जनसरोकार मञ्चबाट सर्वोच्चमा। अब यहाँ पेशी छ हाम्रो भोलि पर्सिको दिन, हामी त्यता पनि हामी त्यो पनि जनताकै लागि, यो जङ्गलकै लागि हो त्यो पनि गरेको होइन। अब अहिलेको मेयरलाई चाहिँ म धेरै धेरै म के आशीर्वाद दिन्छु, शुभकामना बधाई दिन्छु भने खोला जोगाउनु भएको छ, खोल्सा जोगाउनु भएको छ, रुखपात जोगाउनु भएको छ। यो हाम्रो जनसरोकार मञ्चबाट हामीले रोक्का गर्दाखेरि नटेरेर त्यहाँ गुन्डागर्दीहरू गएर कुटेर जेल हालेर गरेर हाम्रै मेयरलाई पनि लगेर थुनेकै हो। हामीले आन्दोलन गर्दाखेरि यहीँ नै हामीले खानेपानीको हाकिमलाई लिएर रामकुमार श्रेष्ठ थियो, त्यो पानी चाहिँ हाम्रो एडिबीको पानी, एडिबीमा पानी निकाल्ने भनेर यहाँ अहिले झुक्काएर हाम्रो खानेपानीबाट उता एडिबीमा पानी गाँसेर चाहिँ पानी लाने, यो चाहिँ हाम्रोमा पानी आएन, त्यो खोल्नुपर्छ भनेर तुरुन्तै हामीले खानेपानीको नेपाल खानेपानीको हाकिमलाई हिँड पानी हाम्रोमा किन आउँदैन, त्यो पानी चाहिँ तिमीले खोलेर हाम्रोमा लाउनुपर्छ भनेर ल्याउँदा त अनि 5 लाखको चाहिँ क्षति गर है रामकुमार श्रेष्ठ र हर्क साम्पाङ मिलेर 5 लाखको क्षति गरो भनेर उहाँनिर पुलिस प्रशासनमा दिएर अनि 14 दिन हातकडी लाएर राखे, दुनियाँभर गरे। अनि खानेपानीको त्यहाँनिर गएर तोडफोड गरेको त होइन नि त। पाइप चाहिँ हाम्रो जनताकोमा पानी आएन, हाम्रो पुरानो पाइपमा पानी आएन, त्यो एडिबीको पानी निकाल्ने भन्दै तल खरे खोलामा ढुङ्गो घारीमा अनि के जाति अरे वेल फेल के के गाड्ने, अनि यहाँ पानी चाहिँ यहाँबाट हाम्रो पानी चाहिँ चोरेर उता लाने, तपाईँले किन दिनुभयो, तपाईँ तुरुन्तै हेरेर त्यो पानी हाम्रोमा लगाउनु भनेर हामीले रामकुमार श्रेष्ठलाई त हाकिमलाई यहाँ लिएर आउँदाखेरि अनि हाकिमलाई सुद्धा दुईजना मिलेर यसरी तोडफोड गरौँ है भनेर चाहिँ अभियोग लगाएर मुद्दा लाएर हरेक गरौँ होइन। अब त्यो हर्क साम्पाङले तोडफोड गरेको पनि होइन, रामकुमारले गरेको पनि तोडफोड गरेको होइन। त्यो चाहिँ कसले गर्यो भने तिलक राई पनि हाम्रै मान्छे हो, तिलक राई पनि हाम्रै मान्छे हो, त्यो मन्जु भण्डारी पनि हाम्रै यहीँको मान्छे हो। अनि अरू त्यो राजु त्यो के अरे त्यो इन्जिनियर पोखरेल हौ, राजु पोखरेल, राजु पोखरेल, तिनीहरू भएर अनि यसरी हरेक गरेर मान्छेलाई कुटकाट गरेर खोलातिर कुटेर रगत पछि पारेर उयो राजेश खिमदुङलाई त ठहरै पार्ने गरी कुटेको, ठहरै पार्ने गरी कुटेको, ऊ तल लगेर थुने हरेक गर्छ।
हो, राजु हो, राजु पोखरेल आफ्नै हो त।
अनि खानेपानी त यहाँ सदुपयोग गर्दा यहीँ आउँछ नि त खानेपानी, खोला तलतिर खरेमा त ढुङ्गो गाडीमा सरू खोलामा खरेर पानी आउँछ, खै त नि तिनीहरूको पानी। अब तिनीहरूको पानीमा ती तल लगेर तिनीहरूलाई बाँड्नुपर्छ। यो कुन कुन हो? हिजो पनि हाम्रो मिटिङ थियो एडिबीको, एडिबीको मान्छे पनि आएको थियो। तिमीहरू खानेपानीको इन्जिनियर हो कि विज्ञ हो कि तिमीहरू ढुङ्गो र माटोको सिमेन्टको विज्ञ हो, उसैले यहाँ भन्नुपर्छ भनेर हामी दिदी र म पनि गएको थियौँ। हिजो पनि मैले भनेको छु। तर अब उसले त यहाँ सबैलाई दोसेर बोल्छ भनेर मेरो त खिच्नु पनि डराउँछ मान्छेहरू, नानीहरूलाई पनि डर लाग्दै होला यहाँ धेरै के के बोल्छ भनेर।
हजुरले जे बोल्नुहुन्छ सही कुरा बोल्नुहुन्छ कि डराउनु होइन, सत्य कुरा अगाडि ल्याउनुको लागि डराउनु हुँदैन होइन।
म त सत्य कुरा बोल्ने हो, सत्य कुरा बोल्ने। अब एडिबी र नेपाल खानेपानीको बारेमा छलफल हुँदैछ। हामीहरूले यो खानेपानीको विज्ञ को हो तिमीहरूलाई यहाँ ल्याउनु पर्छ। यो हाम्रो बाटो टुटफुट पारेर फुटाएर हामीले पैसा तिरेर जग्गा हाम्रै छ, हाम्रै नाममा छ बाटो भनेर भयो त, लगरकट्टा गरेकै छैन। बाटो माझा माझातिर पनि पाइप गाड्ने हो त, त्यस्तो हो विज्ञ, त्यस्तो पनि हुन्छ विज्ञ।
भनेपछि
त्यो सिमेन्टीको विज्ञहरू तिनीहरू। अनि सबभन्दा अब अरू त जानेन अरे, ल विज्ञ भयो अरे त्यो राजु पोखरेल। त्यो राजु पोखरेल त यहाँ बाटोमा बिचमा बाटो खन्नु हुँदैन, छेउछेउमा राख्नुपर्छ पानीको पाइप भनेर त्यसले जनतालाई खुसी पार्नुपर्छ, पर्दैन। अनि त्यसो गर्नुहुन्छ त। अनि म त त्यही भन्छु, जसले गल्ती गरेको छ त्यसले यहाँ धरान सपार्नुपर्छ। अब यहाँनिर नेपालमा पार्टीले गर्दाखेरि हाम्रो यहाँनिर औद्योगिक हाम्रो उहरू कारखानाहरू पनि सबै कता कता लगिसकेको छ, के के गरिसकेको छ। त्यहाँ धरानको अञ्चल अदालत अब नल्याओस् त यो बहुदलीयहरूले को को छ, को को छ यहाँ पार्टीको को को हुनुहुन्छ, नरिसाउनुहोस्। काङ्ग्रेस, कम्युनिस्ट, एमाले यहाँको नेपाल अधिराज्यको कारखानाहरू खाने र त्यो मास्ने चाहिँ यिनीहरूै हो, यिनीहरू यही तिनवटा पार्टी हो। त्यो तिनवटा पार्टीले यहाँ अञ्चल अदालत हाम्रो थियो।
तिनवटा
मेरो आँखाले मैले कति मेरो बच्चाहरू मैले त्यहाँ पढाएको, त्यो सेकेन्डरी बोर्डिङमा म त्यहाँ फी तिर्नु आउँदाखेरि त्यो अञ्चल अदालत थियो। यहाँ नेपालभरिको मान्छेहरू त्यहाँनिर आउँथ्यो,
अहिले भ्याट अफिस भएको ठाउँमा।
त्यहाँनिर आउँथ्यो। त्यो अञ्चल अदालत पनि छिटो ल्याओस्, यहाँनिर घरेलु कारखानाहरू पनि लगेछ त्यो पनि ल्याओस्। अब ऊ मालपोत पनि पर
भनेपछि यो एमाले काङ्ग्रेसलाई तपाईँ भन्नु चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ, उहाँहरूलाई होस्
तिनवटा पार्टीलाई अरू मसिनहरू सही गर्ने जति त्यहाँ बस्ने जति पनि लाई पनि हो नि, कसले गल्ती गर्छ त्यही त्यहीलाई।
गल्ती गर्नेले चाहिँ अब होइन।
यहाँनिर अलिकति सरकारी अहिले नि जग्गा नि हेर्नु हुँदैन, ट्याप्पै टाँसी जान्छ त्यहाँ गएर। मठ मन्दिर पनि हेर्नु हुँदैन, गोपाल मन्दिर त्यसरी कब्जा गरिरहेछ।
दिलकुमारले खालि गोपाल मन्दिरको कुरा ल्याउनुहुन्छ, त्यो गोपाल मन्दिरलाई पनि त्यहाँनिर कब्जा गरेर बसिरहेछ भूमाफियाहरू, किन ननिकाल्नु? निकाल्ने क्याम्पसमा।
शालिग बनाउन देख्ने तीको पानी 2 रुपियाँ भर बगेर गएको नदेख्ने।
अनि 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 ए नानी, क्याम्पसमा अस्ति कति हो? मैले पनि त्यहाँ क्याम्पसमा गएर फेरि बोलेको छु। क्याम्पसको जग्गा त्यसो गर्ने हो? क्याम्पसको जग्गामा त क्याम्पस बढाउनु पर्यो, बिल्डिङ बनाउनु पर्यो, हाम्रो बच्चाहरूलाई पढ्नेलाई त्यहाँनिर भेकेन्सी बढाउनु पर्यो। यहाँ सधैँभरि 10,000 मात्रै मान्छे हुइन्छ, यहाँ 10 करोड 10 लाख मान्छे पुगिसक्यो धरानमा। क्याम्पसको बढाउनु पर्छ पर्दैन? क्याम्पसको लागत बढाउनु पर्छ पर्दैन? हाम्रो छोराछोरी कहाँ पढाउनु? म अस्ति मेरो नातिले एडमिसन गर्दाखेरि भेकेन्सी छैन पनि के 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 अरे, भेकेन्सी बढाउनु पर्छ पर्दैन? बिल्डिङ कोठा बढाउनु पर्छ पर्दैन? मास्टर थप्नु पर्छ पर्दैन? यहाँको मैले अस्ति पनि भनेको छु, यहाँको त क्याम्पस लेक्चरहरूको पनि गलत छ। त्यहाँको जग्गा चाहिँ नामसारी गर्छ, अर्काको नाममा ल्याउँछ, दुनियाँ गर्छ भने त क्याम्पसको लेक्चरको आँखा त पछाडि छ, कहाँ छ? क्याम्पसको रेखदेख गर्नुपर्छ पर्दैन?
उहाँलाई पनि
म त सबैलाई भन्छु, नराम्रो गर्नेलाई नराम्रै भन्नुपर्छ। म त त्यही हो है नानी।
धन्यवाद।
ल
र यता हाम्रो दिदीज्यू हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
नमस्ते, म सङ्गीता राई,
हजुरको पनि नाम भनिदिनुहोस् न। सङ्गीता राई।
म चेली समूहको कोषाध्यक्षमा छु।
यता हाम्रो दिदीज्यू। हजुर नमस्कार दिदीज्यू,
मेरो दिल कुमारी राई।
हजुरको शुभ नाम?
मेरो सबिना राई।
सबिना राई। यता हाम्रो आमा पनि आउनुभएको छ आज। आमा हजुर आज है एकदम सबैजना आउनुभएको छ।
सदस्य भन्नुहोस् है।
हजुर, उहाँहरूले एकदमै हाम्रो दिदीज्यूले मिठो कुराकानी गर्नुभएको छ र अब हामी जाँदैछौँ।